नमस्कार। भेदभाव रहित समाजको निर्माण र राष्ट्र विकासको आधार भन्ने मूल नारा सहितको रेडियो कार्यक्रम दलित सरोकारको तपाईलाई हार्दिक स्वागत छ।
9 अंकमा
म विष्णु विवेक विश्वकर्मा। कार्यक्रम दलित सरोकार तपाई हरेक हप्ताको शनिबार साँझ 7 बजेदेखि 7:30 बजेसम्म सामुदायिक रेडियो सुनकोशी एफएम 105.6 मेगाहर्जमा सुन्न सक्नुहुन्छ र यो कार्यक्रम तपाईले रेडियो हिमालय.com पनि विश्वभर सुन्दै हुनुहुन्छ। कार्यक्रम दलित सरोकारमा हामी दलित समुदायका समाचार, गतिविधि, दलित समुदायले गरेका विकास सम्बन्धीका रिपोर्ट र सम्बन्धित सरकारवालासँग गरिएको कुराकानी लगायतका सामग्रीहरू तपाईहरू माझमा प्रस्तुत गर्छौं। कार्यक्रम दलित सरोकारको आजको अंकमा हामी दलित समुदायका समाचार र गतिविधिहरू,
अछाममा जातीय भेदभाव विरुद्धको ऐन आएपछिको पहिलो मुद्दा दर्ता भएको छ।
नेपालको नयाँ संविधानमा दलितका मुद्दा समेटिए नसमेटिएका बारे अधिकारकर्मी तथा सभासदको भनाई विषयमा रिपोर्ट,
समानुपातिकलाई कसरी हेर्नु पर्यो भने खालि संख्या मात्र हो कि समानुपातिक भित्र पनि समावेशीकरण कसरी गरिन्छ भन्ने कुरो।
र दलित अधिकारका बारेमा सशक्त आवाज उठाउने संचारकर्मीले दलित भएकै कारण कतिको विभेद भोगेका छन् त?
त्यसमा म खुलेर अझै पनि विरोध गर्न सक्दिनँ। म आफै इभन एउटा संचारकर्मी हुँ र पनि हैन।
रेडियो नेपालमा कार्यरत संचारकर्मी कमला रसाईलीसंगको कुराकानी लगायतका सामग्रीहरू प्रस्तुत गर्नेछौं। सबैभन्दा पहिले सुनौ दलित समुदायका समाचार र यस साताका गतिविधिहरू।
वर्षौंदेखि समाजमा आक्रान्त रूपमा रहेको जातीय छुवाछुत तथा विभेद अन्त्यका लागि देशव्यापी अभियान सञ्चालन गरिने भएको छ। अभियान सञ्चालनका निम्ति जातीय छुवाछुत तथा विभेद अन्त्यका लागि सक्रिय संघ संस्था र सरकारवाला निकायको सहभागितामा सोमबार अभियान गठन गरिएको दलित गैर सरकारी संस्था महासंघका अध्यक्ष गजाधर सुनारले जानकारी दिनुभयो। महासंघका अध्यक्ष सुनारको नेतृत्वमा मंगिर तेस्रो साताबाट सञ्चालन गरिने अभियानमा विश्व हिन्दू महासंघका पूर्व अध्यक्ष दामोदर गौतम, वर्तमान अध्यक्ष रामचन्द्र अधिकारी, प्रमाण समाजका केन्द्रीय कार्य समिति सदस्य तुलसीराम ओली, दलित अधिकारकर्मी कमला विश्वकर्मा र तेज सुनार लगायत रहेका छन्। अध्यक्ष सुनारले सदियौंदेखि दलित समुदायले भोग्दै आएको छुवाछुतको समस्यालाई न्यूनीकरण गर्ने उद्देश्यले अभियान सञ्चालन गर्न लागि बताउनुभयो। अछाममा जातीय भेदभाव विरुद्धको ऐन आएपछिको पहिलो मुद्दा दर्ता भएको छ। जिल्लाको मंगलसी नगरपालिका 6 का बिर्खविकले सोही ठाउँका वेद प्रकाश भण्डारीको नाममा दिनुभएको जातीय छुवाछुत विरुद्धको मुद्दा जिल्ला प्रहरी कार्यालय अछाममा दर्ता भएको हो। जिल्ला प्रहरी कार्यालय अछामका प्रहरी नायब उपरीक्षक दिलीप सिंह देउबाले जिल्ला प्रहरी कार्यालयमा जातीय भेदभाव विरुद्धको मुद्दा पहिलो पटक दर्ता भएको जानकारी दिनुभयो। यद्यपि दोषी अझै पक्राउ परि नसकेको उहाँको भनाइ छ। पीडित विकका अनुसार आफूलाई भण्डारीले परम्परागत रूपमा आफ्नो घरको काम गर्नुपर्ने भन्दै दबाव दिँदै आएका थिए। बाजेको पालादेखि गर्दै आएको आरण व्यवसाय गर्नुपर्ने, काठ दाउरा लगायत घरको काम गर्नुपर्ने भन्दै भण्डारीले निरन्तर दबाव दिने गरेकाले अन्याय सहन नसकी विकले प्रहरीमा ऐन आएपछि उजुरी दिनुभएको हो।
दलित भन्दै भाँडावालालाई अपमानजनक ढंगले डेराबाट निकाल्ने इटहरीका घरधनी दम्पति पक्राउ परेका छन्। दलित भएकै कारण बेइज्जतीपूर्ण ढंगले घरबाट निकाल्ने सुनसरी इटहरी उपमहानगरपालिका 8 का 42 वर्षका श्याम भण्डारी र उनकी पत्नी 40 वर्षकी शर्मिला भण्डारी पक्राउ परेका हुन्। उनीहरूले भाँडावाला शान्ति गजमेरको परिवारलाई सानो जातको भन्दै बेइज्जतीपूर्ण ढंगले घरबाट निकालेका थिए। इलाका प्रहरी कार्यालय इटहरीले दलितमाथि जातीय छुवाछुत गर्ने भण्डारी दम्पतिलाई पीडितको जाहेरी दर्ता गरेपछि पक्राउ गरेर प्रहरी हिरासतमा राखी कारवाही प्रक्रिया अगाडि बढाएको छ। प्रहरीका अनुसार भण्डारी दम्पतिलाई जातीय छुवाछुत कसुर सजाय ऐन 2068 अनुसार अदालतमा मुद्दा दर्ता हुनेछ। तपाईले यो सुन्नुभयो यस साताका दलित समुदाय सम्बन्धी समाचार र गतिविधिहरू। अब लागौं कार्यक्रमको मुख्य विषयवस्तुतिर।
कार्यक्रम दलित सरोकारको यस स्तम्भमा हामी समाजमा दलित समुदायमाथि भइरहेको जातीय विभेद तथा घटनाका बारेमा रिपोर्ट प्रस्तुत गर्छौं। तर आज हामी नेपालको नयाँ संविधानमा दलितका मुद्दा कति समेटिए अनि कति समेटिएनन् भन्ने बारेमा अधिकार कर्मी तथा सभासदको भनाइका बारेमा सहकर्मी उमेश विश्वकर्माले तयार पार्नु भएको रिपोर्ट प्रस्तुत गर्दैछौं।
हामी सदनभित्र पनि आफ्ना कुरा चाहिँ सशक्त रूपबाट राख्नमा सफल भयौँ। त्यस्तै गरेर चाहिँ हामीले हाम्रो दलित सङ्घर्ष समिति छ, त्यसमार्फत सडकमा पनि हामीले चाहिँ त्यसलाई चाहिँ तताउन सफल भयौँ र यसबाट चाहिँ उपलब्धि भएका छन्।
संविधान सभा सदस्य तथा नेपाली कांग्रेसका सांसद मानबहादुर विश्वकर्मा। असोज 3 गते जारी भई लागू भएको नेपालको संविधान 2072 ले दलित आन्दोलनले उठाएका केही विषयहरूलाई स्थापित गरेको छ। मौलिक हक अन्तर्गत धारा 24 मा जातीय छुवाछुत तथा भेदभाव विरुद्धको हकको व्यवस्था गरेको छ। यसले जातीय भेदभाव तथा छुवाछुतजन्य कार्यलाई गम्भीर सामाजिक अपराधको रूपमा व्याख्या गर्दै निजी स्थानमा समेत छुवाछुत गर्न नपाइने व्यवस्था गरेको छ। यसैगरी धारा 40 मा दलितको हक भनी अलग्गै धाराको व्यवस्था गरेको छ। यसका विभिन्न 7वटा उपधारामा दलित समुदायको हकको व्यवस्था गरेको छ। यी उपधाराहरूमा मुख्य गरी राज्यका सबै निकायहरूमा समानुपातिक समावेशी सिद्धान्तका आधारमा सहभागी हुने हक, प्राथमिकदेखि उच्च शिक्षासम्म निशुल्क प्राप्त गर्ने हक, स्वास्थ्य तथा सामाजिक सुरक्षा प्राप्त गर्ने हक, परम्परागत पेसा ज्ञान सिप र प्रविधिको प्रयोग संरक्षण र विकास गर्ने हक, भूमिहीन दलितलाई एक पटकको लागि भूमि तथा आवास जस्ता महत्वपूर्ण हकको व्यवस्था गरेको छ। तर यसको कार्यान्वयन भने 3 वर्षभित्र कानून बनाई लागू गर्ने व्यवस्था संविधानले गरेको छ। मौलिक हकका रूपमा समेटिएको दलित अधिकारबारे बताउँदै संविधान सभा सदस्य तथा नेकपा एमालेकी सांसद शिवकुमारी गोतामे।
मौलिक हकमा नै व्यवस्था गरेको छ। एकपटक उसलाई चाहिँ प्राथमिक शिक्षादेखि उच्च शिक्षासम्म चाहिँ छात्रवृत्ति सहित निशुल्क शिक्षा दिने, त्यसै गरी घर नभएकोलाई आवास, जमिन नभएकोलाई उसलाई चाहिँ एकपटक व्यवस्था गर्ने, अनि ती अधिकारहरू पनि एउटा दलित भित्रका पनि विभिन्न समुदायका दलितहरूलाई चाहिँ समानुपातिक समावेशी ढंगले चाहिँ व्यवस्था गर्ने।
नयाँ संविधानको धारा 255 मा राष्ट्रिय दलित आयोगलाई संवैधानिक आयोगको रूपमा व्यवस्था गरेको छ। विगत 13 वर्षदेखि ऐन समेत बन्न नसकी मन्त्री परिषदको निर्णय अनुसार गठन र सञ्चालन हुँदै आएकोमा नेपालको नयाँ संविधान 2072 ले संवैधानिक आयोगको रूपमा व्यवस्था गर्नु दलित आन्दोलनको अर्को सफलता मान्न सकिन्छ। संविधानबारे सकारात्मक टिप्पणी गर्दै विश्लेषक एम बहादुर किसान।
अलग्गै दलितको हक भनेर आयो, संवैधानिक दलित आयोग, छुवाछुत अन्तरिम संविधानभन्दा केही प्रगतिशील भएर आयो। त्यो हिसाबले यसका राम्रा पक्षहरू बढी छन्। कार्यान्वयनको पक्षमा र प्रतिनिधित्व पक्षमा फेरि अन्तरिम संविधानभन्दा कमजोर छ।
यस्तै धारा 86 मा राष्ट्रिय सभामा दलित समुदायको प्रतिनिधिको अनिवार्य व्यवस्था गरेको छ। प्रतिनिधित्वको विषयमा उचित मानिए पनि प्रतिनिधि सभा अर्ध सेरेमोनियल प्रकृतिको संस्था भएकाले यसले त्यति धेरै अर्थ भने राख्दैन। 275 जना रहने संघीय प्रतिनिधि सभामा भने दलित समुदायको प्रतिनिधित्व घट्ने देखिन्छ। प्रतिनिधि सभामा 110 जना समानुपातिक र 165 जना प्रत्यक्ष निर्वाचित हुने व्यवस्था संविधानले गरेको छ। प्रत्यक्ष निर्वाचनबाट दलित समुदाय आउने सम्भावना न्यून रहेकाले समानुपातिक तर्फका 110 जना भित्र मात्रै प्रतिनिधित्व हुने देखिन्छ। यसकारण प्रतिनिधि सभामा दलितको प्रतिनिधित्व घट्ने देखिन्छ। समानुपातिक व्यवस्थाको वास्तविक स्वरूप उजागर गर्दै दलित अधिकारकर्मी दुर्गा सो।
दलितलाई चाहिँ राज्यका हरेक निकायमा समानुपातिक सहभागिताको सिद्धान्त अनुसार सहभागिता गराइनेछ भन्ने खालको कुरा गरेको छ। त्यसलाई टेकेर हामीले चाहिँ अगाडि बढ्न सक्छौं। तर समानुपातिक सहभागिताको कुरा चाहिँ सबैमा चाहिँ छैन। त्यो समग्रमा हेर्दाखेरि समानुपातिक सहभागिताको कुरा चाहिँ उठाएको छ।
प्रदेश र स्थानीय निकायमा व्यवस्थापिका र कार्यपालिकामा समानुपातिक प्रतिनिधित्व संयुक्त दलित आन्दोलनको माग थियो। पहिलो संविधान सभाले यसबारे सहमति गरे पनि राजनैतिक दलको गैर जिम्मेवारीका कारण जारी संविधानमा क्षतिपूर्ति सहितको प्रतिनिधित्वले स्थान पाउन नसके पनि संविधानको प्रस्तावना सामाजिक न्यायको हक र दलित हक तथा अन्य धाराहरूमा समानुपातिक समावेशी सिद्धान्त बमोजिम समावेश गर्न भनेको हुँदा राजनीतिक दलहरू राज्यका यी अङ्गहरूमा दलित समुदायको प्रतिनिधित्व गराउन बाध्य हुने परिस्थिति आएको छ। समानुपातिक व्यवस्थाबारे बताउँदै संविधान विश्लेषक विपिन अधिकारी।
समानुपातिकलाई कसरी हेर्नु पर्यो भने खालि संख्या मात्र हो कि समानुपातिक भित्र पनि समावेशीकरण कसरी गरिन्छ भन्ने कुरो हो। त त्यो दुईटा कुरामा स्पष्टता अहिले पनि।
नयाँ संविधानले स्थानीय कार्यपालिका अन्तर्गत गाउँपालिका, नगरपालिका र जिल्ला सभामा दलित तथा अल्पसंख्यक समुदायबाट एक एकजना सदस्यको ग्यारेन्टी गरेको छ। यद्यपि स्थानीय संरचनामा दलितको प्रतिनिधित्वको यो व्यवस्था दलित आन्दोलनको मागभन्दा ज्यादै न्यून हो। नयाँ संविधानले संवैधानिक अङ्गहरूमा दलित समुदायको समानुपातिक समावेशीको आधारमा सहभागिता सुनिश्चित गरेको छैन भने कार्यपालिका र न्यायपालिकामा व्यवस्था गरिएको छ। नेपाली सेना, राजनीतिक दलको कार्यकारी समितिहरू, राजदूत तथा विशेष प्रतिनिधिहरूको नियुक्ति समावेशी सिद्धान्तको आधारमा गर्ने भन्ने व्यवस्था गरिए पनि प्रष्ट परिभाषाको अभावमा फेरि पनि दलित समुदाय राज्यको सबै तह र संरचनाबाट बाहिर रहने हो कि भन्ने प्रश्न उठेको छ। संविधानको प्रस्तावना विभिन्न धारा उपधारामा समावेशी सिद्धान्तको आधारमा सहभागिताको व्यवस्था गरिएको हुँदा राज्य र राजनीतिक दलहरू उम्कन पाउने छैन। संविधान जारी भइसकेको अवस्थामा अब दलित आन्दोलनका जे जति माग सम्बोधन भएका छन् त्यसको प्रभावकारी कार्यान्वयन र मागहरू पूरा गराउन दलित आन्दोलनले आफ्नो खबरदारी निरन्तर जारी राख्न जरुरी देखिन्छ।
यो थियो संविधानमा दलित अधिकारहरू समेटिए नसमेटिएका विषयमा तयार पारिएको रिपोर्ट। तपाईले भर्खरै मात्र रेडियो खोल्नु भएको छ भने यो हो अधिकार, शान्ति, अग्रगमन र विकासका लागि सामुदायिक आवाज रेडियो सुनकोशी एफएम 105.6 मेगाहर्ज र सुन्दै हुनुहुन्छ जातिय विभेद अन्त्य र समाजको समृद्धिका लागि तयार पारिएको रेडियो कार्यक्रम दलित सरोकार। कार्यक्रम दलित सरोकारमा अब अन्तिम स्तम्भ राख्ने बेला भएको छ। आज हामीले यो स्तम्भमा एकजना संचारकर्मीको अनुभवका बारेमा कुराकानी गर्दैछौं। राज्यका हरेक निकायमा भए गरेका कामका बारेमा संचारकर्मीले सबैलाई जानकारी दिन ठूलो जिम्मेवारी निर्वाह गरिरहेका हुन्छन्। तर संचारकर्मी भएर पनि दलित भएकै कारण कतिपयले अहिले पनि राजधानी लगायत देशका विभिन्न ठाउँमा विभेद भोगिरहेका छन्। यस्तैमा रेडियो नेपालमा कार्यरत संचारकर्मी कमला रसाइली पनि एक हुनुहुन्छ। उहाँले गत वर्ष काठमाडौँमा दलित भएकै कारण डेरा छाड्नु पर्ने धम्की घरबेटीबाट भोग्नु परेको थियो। पछि उहाँले सोका बारेमा प्रहरीमा उजुरी गरेपछि घरबेटीले माफी मागेका थिए। आज मैले उनी रसाइलीलाई तपाई संचारकर्मी भएर पनि दलित भएकै कारण भोग्नु परेको समस्या अरू कस्ता छन् भनेर सोधेको छु।
सञ्चारकर्मी भइसकेपछिको पछिल्लो घटना म बिस्तारै भन्छु, तर त्योभन्दा पहिला म एउटा दलित हुँ होइन। दलित भइसकेपछि मैले भोगेका घटनाहरू सायदै मैले यहाँ भनेर समय पनि कम होला जस्तो मलाई लाग्छ। छोटोमा भन्नुपर्दा अझै पनि मेरो गाउँमा त त्यो जुन छुवाछुत जन्य व्यवहार भनिन्छ त्यो त कायम छ नै। त्यसमा म खुलेर अझै पनि विरोध गर्न सक्दिनँ, म आफै इभन एउटा सञ्चारकर्मी हुँ र पनि होइन। तर जब म घर छोडेर बाहिर गइसकेपछि पनि त्यस्ता धेरै घटनाहरू छन् मसँग। जब म एसएलसी दिइसकेपछि 11 कक्षामा पढ्नको लागि सदरमुकाममा गएँ, जहाँ कोठा लिएर बस्न पर्थ्यो। म दुईवटा मेरा साना साना भाइ बहिनी लिएर म सँगै बस्थेँ, भाइ बहिनीलाई सँगै राखेर बस्थेँ। त्यति बेला मेरो भाइ बहिनीहरूले चाहिँ घरबेटीले पानी थाप्दाखेरि छोइदियो, घरबेटीको अन्य कोठाहरूमा गइदियो भन्ने खालको कुरा देखाएर चाहिँ घरबेटीले त्यो घरमा चाहिँ अब तिम्रो भाइ बहिनीको कारणले गर्दाखेरि अब तिमीहरूले जथाभावी छोइदियो, हामीलाई त्यो सही हुँदैन, त्यही भएर कोठा छोड भन्ने खालको अवस्था पनि सिर्जना भएको थियो होइन। एक महिना बसिसकेपछि मेरो वास्तविक जात थाहा पाइसकेपछि उनीहरूले त्यसरी मलाई घरबाट निकाले। त्यो त मेरो पहिलो घटना हो कोठाबाट निकालिएको होइन। त्यसपछि जब म इक्जाम दिनको लागि त्यहाँ सकेँ, अरू अन्त गएर म कोठामा बसेँ। त्यसपछि म इक्जाम अर्को विषय पढ्दै गर्दा म एउटा फरक जिल्ला, रामेछाप मेरो गृह जिल्ला, मैले दोलखाबाट पत्रकारिता पढ्नको लागि दोलखामा फर्म भरेको थिएँ। त्यहाँ जाँदाखेरि पनि मैले त्यही खालको घटना मैले भोग्नु परेको छ होइन। इभन मेरै साथीले चाहिँ उसको घरबेटीलाई चाहिँ तपाईँ दलित भनेर नचिनाउनु चाहिँ मलाई यहाँ बस्न दिँदैन भन्ने खालको कुरासम्म भनेको अवस्था छ कि। यी त मेरा केही एउटा स्मरणमा आइराख्ने घटनाहरू हुन् होइन।
जस्तो हो, यो अलिकति प्रारम्भिक घटना भन्नुभयो, तपाईँले काठमाडौँमा पनि ठुलै घटना भोग्नु भएको छ, यसको छोटोमा भनिदिनुहोस् न।
यस्ता घटना धेरै छन्। हो, मैले अघि पनि भने म बिस्तारै भन्छु भनेर।
हो
काठमाडौँमा पनि यो हालचालै त नभनौँ, एक वर्ष लगभग बितिसक्यो होइन।
हो,
यो पनि एउटा ठुलै घटना भएर मेरो जीवनमा आइदियो कि सायद म सञ्चारकर्मी नभइदिएको भए त्यो घटना बाहिर आउँदैन थियो होला।
एकदम एकदम
मैले एउटा हिम्मत गरेँ, बाहिर ल्याउनेसम्मको हिम्मत गरेँ भन्छु मैले होइन। त्यो मेरो मात्रै घटना होइन, काठमाडौँमा बस्ने धेरै दलित साथीहरू छन्, एकदम धेरै साथीहरू छन्, दलित साथीहरू छन् जसले चाहिँ सहजै आफ्नो वास्तविक जात भन्न सक्दैनन्।
आम दलितको हो हो
अझै पनि मेरै आफन्तहरू धेरैजना हुनुहुन्छ जो चाहिँ आफ्नो जात होइन, उनीहरू गैर दलित भएर बसेका छन् होइन।
हो।
त्यो खालको त छँदैछ अवस्था। म त एउटा सञ्चारकर्मी, मैले हरेक ठाउँमा लुकाउने
त्यो
त्यसो भने भनिदिनुहोस् न, तपाईँ रेडियो नेपाल जस्तो एकदमै माथिल्लो संस्थाको सञ्चारकर्मी र त्यहाँ कार्यरत कर्मचारी हुनुहुन्छ, तपाईँ त्यत्रो ओहदामा रहँदा त यो स्थितिको सिर्जना छ भने समाजको तल्लो भेगसम्म रहेका दलितको अवस्था कति दर्दनाक हो।
हुँदैन, होइन? यो त हामीले कल्पना पनि गर्न सक्दैनौँ। साँच्चै भन्ने हो भने दलित जो हो उसैले मात्रै त्यो अनुभूति गरेको छ कि वास्तवमा दलितको पीडा के हुन्छ भन्ने कुरा। हामी जति पनि एउटा दलित माथि हुने विभेद अन्त्य गर्नको लागि भनेर विभिन्न किसिमका अभियानहरू पनि सञ्चालन गरिएका छन्। अझ भनौँ राज्यले नै एउटा जातीय छुवाछुत मुक्त राष्ट्र नै भनेर घोषणा गरेको अवस्था छ, होइन? तर पनि अझै ग्रामीण भेगमा त्यो जातीय छुवाछुत विरुद्धको कानुन भनेको के हो भन्ने नै थाहा छैन एक त, होइन? किनभने उनीहरू त्यति मात्रै थाहा भएको भने त्यो केही माथिसम्म त आउँथे कि उनीहरूको एउटा चेतना स्तरमा केही वृद्धि हुन्थ्यो कि अथवा चेतना स्तरमा चाहिँ अलिकति उनीहरूमा चाहिँ होइन यस्तो गर्न हुँदैन भन्ने कुरा चाहिँ ग्रामीण भेगका मान्छेहरूलाई थाहा भइदिएको भए पनि केहीसम्म भए पनि निर्मूल हुन्थ्यो कि भन्ने छ। तर पनि अझै पनि म भन्छु ग्रामीण भेगका मानिसहरूमा चाहिँ दलितहरूको अवस्था यस्तो छ कि जो पशु एउटा घरभित्र पस्न सक्छ, होइन, तर त्यही एउटा मान्छे हो, त्यो मान्छे घरमा पस्न सक्दैन कि भनेपछि हामी आफूले सोचौँ, होइन, कस्तो छ अवस्था, होइन?
सोचौँ कति दर्दनाक अवस्था छ। त्यसो भने यो गाउँतिर त त्यो अवस्था छ जहाँ शिक्षाको चेतना कम छ, तर राजधानी यति धेरै पढे लेखेको मान्छे, देशको राजधानी हरेक कुराको विकासका पूर्वाधार यहाँ छन्, अनि यहीँ चाहिँ यति विघ्न किन विभेदका दलितमा?
हो हो। अब किन भन्दाखेरि पनि यसको
चेतना नभएको हो कि राज्यले त्यो कानुन त बनाइदियो, कार्यान्वयन गर्न नसकेर हो जस्तो लाग्छ?
पहिलो कुरा म के भन्छु नि, किन भन्ने कुराको उत्तरै छैन क्या यहाँ। किन विभेद हुन्छ भन्ने कुराको म उत्तर नै पाउँदिनँ। अशिक्षित भएर भनौँ भने काठमाडौँमा अध्यापन गराउने प्रोफेसरहरूबाटै यस्तो खालको बिहेभ पाइएको छ।
पढेका छन्।
अशिक्षित भएर भनौँ भने, जनचेतनाको कमी भनौँ भने राजधानी जस्तो ठाउँमा सूचनाको पहुँच छ, हरेक कुराको पहुँच छ। विभेद भनेको के हो भन्ने कुरा सबैलाई थाहा छ र विभेद गर्दा के हुन्छ, विभेद विरुद्धको सजाय पनि के हो भन्ने कुरा सबैलाई थाहा छ, तर त्यही व्यक्तिहरूबाट विभेद हुन्छ।
त्यसो भने यति धेरै पीडा के कारणले? हामीसँग सङ्घ संस्थाको अभाव त भएको होइन, राज्यले कानुन पनि नबनाएको होइन, सबै भएका छन्, सजाय पनि हुन्छ भन्नुभएको छ तपाईँ आफूले, तर किन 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 यसरी विभेद भएको छ क्या?
हो, मैले अघि नै पनि भने,
जवाब त हामी पाउँदैनौँ। तपाईँले देख्नु भएको तथ्य चाहिँ के लाग्छ?
मैले देख्दाखेरि तपाईँले भन्नुभयो सङ्घ संस्थाहरूको पनि कमी हो कि भन्नुभयो, होइन? संस्थाको कमी छँदै छैन। काठमाडौँमा मात्रै हेर्ने हो भने दर्जनौं सङ्घ संस्थाहरू छन् जो चाहिँ विभेद विरुद्ध काम गर्छौँ भनेर लागि परेका छन्। गैर सरकारी सङ्घ संस्थाहरू धेरै छन्, होइन?
धेरै छन्।
र पनि विभेद किन कमी हुँदैन भन्दा यी सङ्घ संस्थाहरूले गर्ने कार्यक्रमहरू भनेको एउटा प्रोजेक्टमुखी हुन्छ जस्तो मलाई लाग्छ एक त, होइन? वास्तविक पीडालाई चाहिँ निर्मूल गर्नको लागि वास्तविक कुरा के हो, वास्तविक रूपमा विभेद के हो भन्ने घटनाहरू, विभेद कसरी अन्त्य गर्ने भनेर लागि पर्छन्, तर जहाँसम्म पुग्नुपर्ने हो त्यहाँसम्म त्यो पुगिसकेको छ जस्तो मलाई लाग्दैन। भलै केही ठाउँमा पुगेको छ, केही कुराहरूमा सुधार पनि आएको छ, धेरै विगतको तुलनामा त अहिले धेरै चेन्ज त भएको छ, हामीले यसलाई पनि स्वीकार्नुपर्छ, होइन? र पनि अहिलेको अवस्थामा आइपुग्दा, एउटा 21औं शताब्दीमा आइपुग्दाखेरि पनि जाति विभेद जस्तो कुराहरू चाहिँ यथावत रहनु भनेको चाहिँ वास्तवमा विडम्बना पूर्ण रूपमा नै लिन्छु मैले, होइन? एउटा सङ्घ संस्थाहरूले जाति विभेद गर्न हुँदैन भनेर एउटा अभियान चलाइरहँदा पनि अब यो कायम रहनु भनेको चाहिँ अब के हो भन्ने कुरा म उत्तर नै पाउँदिनँ कि।
मलाई यहाँनिर लाग्दा तपाईँ जस्तो युवा, हामी जस्तो युवा र धेरै युवा छन् जो दलित छन्, धेरै गर्न सक्छन्। दलितहरूको सक्रियता र युवाहरू खास गरी सक्रियता नभएको हो कि राज्य सुतेको छ बिउझन नसकेर हो कि धेरै सहेर पनि हो कि हामीले यो माथि माथि आएको छ, के लाग्छ तपाईँलाई?
माथि माथि आएको नै त नभनौँ, केही रूपमा त पछिल्लो समयमा घट्दै पनि गएको छ, होइन?
पछिल्लो समय त घट्या छ, तर समस्या कहाँ छ भने अब शिक्षित मान्छेलाई भेदभाव गर्न थाले, राजधानीमै त्यो विभेद सिर्जना भयो र राजधानीमा बसेका मान्छेहरू यस सम्बन्धी पूर्ण चेतनशील छैनन् भने गाउँको त अवस्था नपुग्यो हामीले।
हो।
अनि अब योलाई उग्र नभनेर के भन्ने हामी चाहिँ? यही मान्छे माथि अब मान्छेले मान्छे नभएको व्यवहार गर्छ भने हामी यहाँभन्दा बढी यो राज्यबाट के अपेक्षा गर्न सक्छौँ?
राज्यको प्रयास नभएको पनि होइन, केही हदसम्म भएको हो भन्छु मैले, होइन? विभिन्न जाति विभेद विरुद्धको कानुन पनि बनाएको छ, होइन? अब नेपाललाई चाहिँ छुवाछुत मुक्त राष्ट्र घोषणा गर्नुपर्छ भनेर त्यो लागि पनि परेको छ र घोषणा गर्यो पनि। तर अझै पनि यो कायम रहनु भनेको चाहिँ कार्यान्वयनको अवस्था एकदमै फितलो मान्छु मैले। जुन कानुन बनेको छ त्यसको कार्यान्वयनको लागि राज्यले तदारुकता देखाउन पर्यो, होइन? सँगै हामी जस्ता जो युवा छौँ हामीहरू चाहिँ यो विभेद विरुद्ध साँच्चै भन्ने हो भने एकजुट भएर लाग्नै पर्छ मैले भन्छु, किनभने हामी आफआफ्नो व्यस्तता छौँ होइन। यसै पनि दलित समुदायको मान्छेहरू त्यो अवस्थासम्म आइसकेका छैनन् जो चाहिँ डटेर लडौँ होइन, एउटा त्यो अवस्थासम्म लागेका।
समाज नै परिवर्तन गरौँ
म यहाँनिर मैले भन्छु, जस्तै केही अघिल्ला पिँढीहरूले दलित विभेद विरुद्ध केही कार्यक्रम भनौँ अथवा अभियानहरू सञ्चालन नगरेका पनि होइनन् होइन, गरेका छन्, तर त्यो प्रभावकारी छैन होइन। अब हामी जस्ता युवाहरूलाई आफ्नै व्यस्तता बढी छ होइन।
हो,
अब यसमा हामी साँच्चीकै यसमा लागौँ भनेर हामी जस्ता युवाहरू केही लाग्यौँ भने पक्कै पनि केही परिवर्तन हुन्छ कि भन्ने आशा चाहिँ देखेको छु, मैले आशा चाहिँ गरेको छु।
जस्तो
तपाईँले भने जस्तै दलितहरू बीच नै एकता ल्याउनु पर्यो होइन, तर त्यो ल्याउनको लागि एक त युवाहरू हामी जो भन्छौँ त्यो युवाहरू जुन एउटा शिक्षित उसमा आउनुपर्ने हो ग्रामीण भेगमा होइन, त्यो आइसकेको अवस्था छैन। ग्रामीण भेगमा अझै पनि त्यही खालको अवस्था छ जो चाहिँ एउटा मजदुरी गरेर आफ्नो छाक टार्ने काममा लागिराखेका छन् होइन। शिक्षामा जुन तरिकाले लाग्नुपर्ने हो त्यो कमै मात्र लागेको देखिन्छ। जो लागेर अलिकति शिक्षित भएर अलिकति समाजमा चाहिँ चेतनशील भइसकेका छन् उनीहरू त्यो गाउँ छोडेर सहरमा एउटा बसाइ सर्ने भनौँ कि अथवा रोजगारीका लागि उच्च शिक्षाका लागि एउटा केन्द्रमा होइन, सदरमुकाम भनौँ अथवा एउटा राजधानीमा जुन पलायन हुने, पलायनै त नभनौँ, त्यसको लागि खोजीको लागि एउटा अवसरको खोजीको लागि भनेर जो राजधानीमा बस्छन् होइन, त्यसले गर्दा ग्रामीण भेगको जुन अवस्था छ त्यो त्यही नै छ हो।
प्लान पनि हुनु परेको छ लागि।
त्यो भएकोले गर्दा जो हामी युवाहरू छौँ, जो हामी राजधानीमा बस्ने हामी जो छौँ, हामी चाहिँ एउटा त्यो शिक्षा सँगसँगै त्यहाँको जुन ग्रामीण भेगका जो सर्वसाधारण अरू नागरिकहरू छन्, जो परम्परागत पेसालाई भनौँ अथवा त्यो सोचाइबाट बाहिर नआएका व्यक्तिहरू छन्, उनीहरूलाई पनि अलिकति सचेत गराउनको लागि हामी लाग्यौँ भने केही सम्भव छ त्यसलाई पनि समान गर्नको लागि।
पक्कै अन्तिममा छु म। अन्तिममा तपाईँ आफैले दलितको पीडा भोग्नु भएको छ, तपाईँ जस्ता धेरै प्रतिनिधि हुनुहुन्छ तर बाहिर आउने एकदमै कम छन्, औलामा गर्न सकिन्छ। आफैले भोगेको पीडा वास्तवमा माथिल्लो समुदायले तल्लो समुदाय जातका आधारमा जो हुँदै नभएको कुरा हो, प्राकृतिक कुरा होइन, यो मान्छेले बनाएको, त्यो पनि हिजोको शासक वर्गले बनाएको कुरा, यो वैज्ञानिक तथ्यमा पनि सत्य छैन र यो हुन पनि सक्दैन। यसलाई निर्मूल गर्न तपाईँ आफैले के समाधान देख्नु भएको छ एउटा युवा भएको नाता?
अब समाधान गर्नको लागि अघि पनि तपाईँले भन्नुभयो नि, जुन विगतमा पनि एउटा अभियानहरू सञ्चालन गरियो त्यो एउटा पुरानै रहरामा गरियो भनेर अघि तपाईँले पनि भन्नुभयो, म पनि यसमा सहमत छु। तर अब साँच्चीकै हामीले एउटा दलित विभेदलाई अन्त्य गर्ने हो भने एउटा पुरानै प्रवृत्तिलाई दोहोऱ्याएर हुँदैन। अब हामीले नयाँ जोस, नयाँ जाँगर र नयाँ नयाँ सोचका साथ अब हामी अगाडि बढ्नुपर्छ होइन।
त्यस्तो नयाँ जोस जाँगर नयाँ सोच के हो?
त्यसको लागि त्यो नयाँ जोस जाँगर भनेको एउटा अब हामी जस्तो युवाहरू चाहिँ दलित हौँ भनेर अझै पनि जुन एउटा सङ्कीर्ण मानसिकतामा गुज्रिनु पर्ने अवस्था छ त्योबाट हामी बाहिर निस्किन सक्नुपर्छ होइन। एउटा अर्को कुरा भनेको हामी आफै एक त सङ्घर्ष गरी गर्न पर्ने अवस्थाको मान्छे हौँ भने हामी त्यो सङ्घर्षशील व्यक्तिहरू बीचको जुन एकता छ त्यसलाई चाहिँ अलिक मजबुत बनाउनुपर्छ र एउटा यस्तो अभियान ल्याउनुपर्छ जसले चाहिँ साँच्चीकै एउटा दलित विभेद चाहिँ अन्त्य गर्नको लागि राज्यले एउटा ध्यान दिने तरिकाको एउटा कार्यक्रम हामीले कार्यक्रम नभनौँ अभियानलाई चाहिँ हो अभियान ल्याउनु चाहिँ जरुरी छ जस्तो मलाई लाग्छ।
बलियो खबरदारी कार्यक्रम अभियान ल्याउन जरुरी छ। अनि तेस्रोमा यति दुईटा कुरा मात्रै भयो भने हुन्छ कि राज्यलाई पनि त्यो राज्य जसले विभेद गर्छ त्यही विभेद अन्त्य गर्ने उसले कानुन बनाएको छ, राज्य स्वयं जो सरकार सञ्चालन गर्छ, तर त्यही सरकारमा बसेका तल्ला प्रतिनिधिले त्यही तल्लो प्रतिनिधिमाथि फेरि दमन गर्छन् क्या।
हो
मैले भन्न खोजेको जसले विभेद गर्यो उसलाई संरक्षण हुन्छ, ऊ बचिहाल्छ, अनि पीडा कसले पाउँछ?
हो
त्यो पीडितले नै बढी पाउँछ। त्यो पीडितले न्याय पाउनुको साटो पीडाको त अन्त्य हुनु पर्यो नि, त्यो चाहिँ कहिले गर्ने कि?
हो। यसमा के देख्छु मैले भने विभेद जसले गर्छ ऊ त यसै पनि संरक्षणमा रहन्छ नै, संरक्षण गरिन्छ होइन, विभिन्न राजनैतिक दलबाट होस् अथवा माथिल्लो तहमा रहेका एउटा प्रशासकहरूबाटै भनौँ होइन, संरक्षण गरिन्छ।
उसलाई संरक्षण गरिएको कारण संरक्षण
त्यो नहुनको लागि, त्यो नहोस् भन्नको लागि चाहिँ एउटा जुन एउटा पीडित छ ऊ पीडितले पनि आफ्नो पीडालाई चाहिँ खुलेर विरोध गर्न सक्नु पर्यो र एउटा सार्वजनिक गर्न सक्नु पर्यो ताकि उसलाई अरूको पनि सहयोग मिलोस् र त्यस्तो खालको पीडालाई चाहिँ अन्त्य गर्नको लागि उसलाई थप पछाडिबाट सहयोग गर्ने हातहरू अझ अगाडि आउनु होइन, त्यो भयो भने पनि केही कम हुन्छ जस्तो मलाई लाग्छ।
आम रूपमा ल्याउनु छ। अवश्य निकै महत्त्वपूर्ण समय, सन्दर्भ र यो जानकारी आफूले भोगेको पीडा र आम रूपमा भोगिएको पीडालाई पनि बाहिर ल्याउनुपर्छ भन्ने भनिराख्नु यसका लागि तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि, मलाई जुन एउटा बोल्ने मौका दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो रेडियो नेपालमा कार्यरत संचारकर्मी कमला रसाइली, राजधानीमा दलितमाथिको विभेदका बारेमा कुराकानी गर्दै।
यसै कुराकानीसँगै आजलाई कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। कार्यक्रम दलित सरोकारका बारेमा तपाईँका पनि सल्लाह सुझाव या प्रतिक्रिया भए हामीलाई दिन सक्नुहुन्छ। त्यसका लागि हाम्रो ठेगाना छ कार्यक्रम दलित सरोकार, रेडियो सुनकोशी एफएम 105.6 मेगाहर्ज, सिन्धुपाल्चोक। साथै तपाईँले हामीलाई dalitsarokaar.rp@gmail.com पनि इमेल गर्न सक्नुहुन्छ। तपाईँका रचनात्मक सुझाव, सल्लाह र प्रतिक्रियालाई हामी आत्मसात गर्दै अगाडि बढ्नेछौँ। हवस् त, यतिन्जेलसम्म कार्यक्रम सुन्नुहुने तपाईँलाई धेरै धेरै धन्यवाद र धन्यवाद प्राविधिक मित्र प्रकाश अधिकारीलाई। आजको श्रृङ्खलाबाट सहकर्मी सुबिना परियार, उमेश विश्वकर्मासँगै म विष्णु विवेक विश्वकर्मा पनि बिदा हुन्छु। नमस्कार।